हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। अनि के छ, तपाईँहरू सन्चै हुनुहुन्छ? आज हामी चाहिँ अबाउट 5 to 6 kilometre हिँड्नको लागि निस्किरहेछौँ। यसलाई मर्निङ वाक भन्ने कि डे वाक भन्ने कि हाइकिङ भन्ने कि what ever, हामी चाहिँ हिँड्नको लागि निस्किरहेछौँ फर हेल्दी लाइफ है। अनि आज चाहिँ हामी अलि लामो नै दूरी चयन गरिरहेको छौँ।
कृषि फार्मिङको लागि पनि एकदमै चाहिँ एउटा हबको रूपमा छ। यो प्लास्टिकको
सप्रमाण पेस गर्दछौँ।
टनेलाभित्र चाहिँ हेर्नुहोस्, यसरी चाहिँ यहाँको कृषक दाजुभाइहरूले यसरी बोडीहरू फलाउनु भएको छ।
बहिनी पनि गर्नु त,
यहाँ चाहिँ फेमिनिस्ट म्याडमजीले चाहिँ दिदीबहिनी पनि भन्नुभएको छ।
दिदी बहिनी पनि भन्नु त, दाजुभाइ मात्रै भन्नु,
हो, एक्ज्याक्टली यो दाजुभाइ मात्रै नभएर दिदीबहिनीको पनि उत्तिकै चाहिँ मेहनत परिश्रमले चाहिँ यो कुरा यो चिज उत्पादन हुन सफल भएको छ।
दाजुभाइ भनेर अलिक छोरी मान्छेलाई त के जहाँ पनि मिट्टीमै मिलाइदिने।
यो पिसिसी बाटो चाहिँ यो ट्र्याकको लागि एकदम राम्रो बाटो खोल्या रहेछ भन्ने मलाई लाग्यो। पछि चाहिँ यो प्लटिङ कति हदसम्म भइसकेको पनि होला। खासमा यो प्लटिङ नगरिकन कृषि हबकै रूपमा विकास गर्नुपर्ने हो क्या यो एरिया चाहिँ, होइन?
यो चाहिँ कृषि सडकको रूपमा विकास गरे रहेछ भन्ने मलाई लाग्यो है। तुरन्त उहाँ पुगेर रहेछ विष्णु टोल ट्याक्क।
कृषि सडककै रूपमा यो पिसिसी बाटो लगभग 4 किलोमिटर चाहिँ बाटो बनिसकेको रहेछ। एकदम खुसी लाग्यो।
आफ्नै अगाडि आफ्नै नजिक यति धेरै विकास भएको रहेछ, हामीलाई थाहै थिएन।
हो,
शनिबार मात्रै भएर
यो हजुरहरूलाई के लाग्छ, लुबुको भूगोल चाहिँ कस्तो छ भने यो हजुरले यो आफ्नै गाउँघर पनि बिर्सिन खालको चाहिँ एउटा माहौल छ यहाँ।
अर्को हेर्नुहोस्,
हाम्रो दाजुभाइहरूको अलिक ठुलै बस्ती पनि छ यता। अब हजुरहरूले पनि यो ठाउँमा ट्राई गर्न सक्नुहुन्छ।
बहुत रमाइलो ठाउँ।
यसरी चाहिँ यो बाटो यदि पिसिसी नभएको भए चाहिँ बर्खामा हिलोले गर्दाखेरि हिँड्न नसकिने अवस्था हुन्थ्यो।
Okay, this PCC is going to end here है गाइस,
अब यहाँबाट चाहिँ पिसिसीको बाटो क्लोज भएछ।
एन्ड हुन्छ अनि बिजोग रमाइलो हुनेवाला छ।
अब भन्दा भन्दै हामी फस्यौँ भन्ने लागिरहेको छ साथीहरू।
ब्याक टु
तर हामी चाहिँ यो डिलडिल बाटोबाट गएरै भए पनि
कसरी जाने आइरहेको न्यु भएको रहेछ
यहाँनिर यो घरसम्मको लागि चाहिँ पिसिसी बाटोले एकदमै राम्रो काम गरिरहेको रहेछ।
यो
हेर्नुहोस्, इफ अघिको बाटो पिसिसी नहुने हो भने चाहिँ अवस्था यही हुन्थ्यो। यो चाहिँ ठ्याक्कै साना गाउँबाट पनि छिर्न सकिन्छ यो साइडतिर। यो हजुरहरूले देख्नुभएको यो विभिन्न फ्याक्ट्रीहरू छ यता।
ल साथीहरू, हामी चाहिँ यहाँबाट टर्न गरिरहेछौँ है।
हेलो गाइस है, अघिको भ्लगमा बोल्ने मान्छे चाहिँ म हो है गाइस। ल, मेरो कस्तो लाग्यो डेलिभरी हजुरहरूले यसो सुनेर रेस्पोन्स गरिदिनु होला।
अनि आहो, 8 बजिसक्यो साथीहरू, हामी त धेरै हिँडिसक्यौँ नि, पसिना असिन पसिन भएर है उकालोमा आइरहेछौँ क्या हामी चाहिँ।
हिँड्यो, घाम पनि धेरै लाग्यो है। भरे त्यहाँ माथिबाट साथीहरूलाई चाहिँ उता हामी आएको बाटो पनि देखाउनु पर्छ ल।
बिन्दास एक राउन्ड हान्न लाग्छौँ कि हामी चाहिँ आज। अरू दिन नभए नि शनिबार त घुम्न पऱ्यो नि त। शनिबार आज त हाम्रो चाड पनि हो, सो ढङ्कुम चाड हो, वामुले राईहरूको ढङ्कुमको शुभकामना।
ढङ्कुम चाड ल, वाम्बुले भ्युवर्सहरूलाई चाहिँ हाम्रो ढङ्कुमको शुभकामना, अरू नन वाम्बुले गाइजहरूलाई चाहिँ रक्षाबन्धनको शुभकामना है
अनि हामी त त्यहाँ पनि जाने हो, अनि हामी चाहिँ उता पनि जानु नै छ, गएर है ड्रेस लगाएर, कल्चरल ड्रेस मेबी त्यसरी गइन्छ होला, प्रिपेयरै हुने हो भने चाहिँ।
सबैले।
गर्मी भएर ज्याकेट चाहिँ हातमा ल। ल काठमाडौँ
यो चाहिँ कन्स्ट्रक्सन साइट रहेछ गाइज है। यो फाँड हेर्नुहोस् न, यो फाँड हेर्दाखेरि चाहिँ है
हावाले भनेको साना गाउँको
नेपालमा केही छ क्या, यति ठुलो फाँड, यस्तो राम्रो फाँड छ है।
सब बस्तीको विकास हुन्छ केही समयपछि है,
अब केही वर्षपछि यसमा पनि कङ्क्रिटको खेती हुने होला होइन।
त्यो त स्योर छ नि।
यो यस्तो दामी फाँड छ यो, तपाईँहरूले यसरी हेर्नु।
पनि मिल्दैन क्या एङ्गल, सो त्यो बेलामा चाहिँ सानो कर्नर मात्रै देखेर आउँछ। यस्तो इन्भाइरोमेन्ट फ्रेन्डली ठाउँमा हामी हिँड्न डुल्न पाइरहेछौँ साथीहरू। फोकस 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 साथीहरू। छि, त्यो चाहिँ भएन हौ। साथीहरू, अब जाने कता थाहा छैन, ओह्रालो लागेर कता छैन होला है।
हामी त त्यस्तो
ल, ओह्रालो लाग्ने पुरो आयो है। बाटो चाहिँ यता पनि छ, जता पनि बाटो चाहिँ छ नि त। यस्तो छ है साथीहरू। अनि हाम्रो घर चाहिँ कति टाढा हो क्या, पर हो है। अब कसरी जाने त, घुमेर जाने भनेर अगाडि लागिराख्नु भएको छ है। अब कहाँ ऊ त्यो पारीकोमा निस्किने हो हामी, त्यो पारी। ओके, ए सेलेप्पै भयो नि हौ स्न्याप त। हो चाहिँ मान्छे त्यो पनि माथिबाट क्लिक गर्दा त कस्तो देखियो होला। टाउको दुख्यो है मलाई चाहिँ, भोक पनि लाग्यो साथीहरू। मलाई छिट्टो घर लानुपर्ने हुन्छ है। डिङ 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 डिङ। सो नाइस प्लेस ल गाइज। हामी चाहिँ एक वर्ष भयो कि साथीहरू यता नआएको है। कति धेरै विकास भएछ, जहाँ पनि रोड छ, त्यो पनि पिसिसी है। ऊ यहाँ तल हेऱ्यो भने कालो पत्रे गरेको छ पुरै। बाबुहरूले साइक्लिङ गरिराख्नु भएको छ, पुरा रमाइलो पो छ त हौ। हाम्रो टोल छिमेक चाहिँ टाढा छ ल यहाँबाट, बादल लागेको ठाउँतिर हो क्या, टाढा पो छ त। कति अझै 4 किलोमिटर त यहीँबाट छ जस्तो लाग्यो मलाई। हामी त टाढा आएछौँ नि, 6 किलोमिटर भनेको अब 10 किलोमिटर्स हुने भयो आज, थाहा छ? तलैबाट पुरा हाई स्पिडमा घुमाएर ल्याउनु पर्ने रहेछ। ल हामी चाहिँ यहाँबाट ब्याक भएर आउँदैछौँ साथीहरू है। जान टाढा छ अझै, बाटोहरूमा घुम्दा रमाइलो चाहिँ हुने। हिँड्न राम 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 राम। मर्निङ वाक त न ल माथि होला के, ओह्रालै लाग्ने हो र। हामी त ब्याक टु। ओके ल हेर्नुहोस् त्यसो भने, यदि बाटो छ भने मात्र है, त लाग्दैन कि यताबाट। गोर्खाहरू छ। अँ नमो शिवाय नमो शिवाय। यस्तो धानहरू रोपेर हरियाली छ नि हाम्रोतिर साथीहरू, जहाँ पनि मनै लोभ्याउने हरियाली। ल हाम्रोतिर चाहिँ यो रोडहरू पनि न्यू प्लानहरू छन् नि त, सो भेहिकलको क्राउड पनि छैन, रमाइलो छ। यस्तो हिँडिदिने हो साथीहरू, आरामसे रोड नै रोड हिँड्ने हो क्या शीतलमा। तर पसिना चाहिँ तप तप आइसकेको छ ल। बिजोग रमाइलो छ नि साथीहरू। ल हाम्रो साथीभाइहरू यसरी हिँडिराख्नु भएको छ।
यो गाई
पुगेर यता आइसक्यौँ साथीहरू, हिँड्न हिँडिएन हो। अब पछि अब खेतीको लागि चाहिँ यहाँ अर्को नि प्लानहरू छन् है। माथि पुगेर आइयो, अझै छ 2 किलोमिटर्स चाहिँ छ अझै पनि। यो अनुहार लिएर हामी बल्ल यहाँ आइपुग्यौँ साथीहरू है। घर पुग्न त बाँकी नै छ, हिँड्ने नि त रहर आफ्नै हो। कन्स्ट्रक्सन छ है यतातिर चाहिँ, सो यस्तो देखिन्छ। बोल्नको लागि पनि बहुत गाह्रो पर्ने गरी हिँडियो साथीहरू है। बहुत बिजोग छ के बिजोग छ, हिँड्न नि मनपर्ने हिँड्न नि नसक्ने चाहिँ मै हो ल। भाइहरूको चङ्गा काइट फ्लाइङ आ खतरा आकाशै पुर्याएछ नि बाबुहरूले है। टाइट गर्ने बेला भएछ ल। सेट।
त्यो पुग्ने हेर्नु न, यो कस्तो
अँ यो चाहिँ राम्रो गरेछ हौ, माथि अघि त्यो भत्किएको थियो नि त्यो चाहिँ राम्रो गरेन। आमामामा साथीहरू नि खेल्न आउनु भएको रहेछ, लड्नुहुन्छ है। आमामामा ल ल ल कडा पो रहेछ ल। त्यो कम्पिटिसनमा रनिङ हान्ने इनिसिएसन मेरो थियो ल, आफैले इनिसिएसन लिएको है। उकालोमा रनिङ हान्नलाई म आफैले अरे ल साथीहरू, बल्ल बल्ल अगाडि हिँड्नलाई भए पनि जितेको है। फाइनल्ली साथीहरू देखिसक्नुभयो हाम्रो प्रिमिसेस, हामी घर आइसकेका छौँ। आजको मर्निङ वाक अबाउट 9 किलोमिटर्स चाहिँ हिँडियो। अनि भोक लागेर पनि लखतरान झन्डै मरियो ल साथीहरू।
साथीहरू, ज्याकेट पनि मैले बोकिदिइरहेको थिएँ, ज्याकेट एकदम गरौँ भएर बोक्नु नसकेर।
त्यति त गर्नु पऱ्यो नि, पानी पर्छ कि भन्ने बोकेको हो मैले चाहिँ। अनि फाइनल्ली आइसकेका छौँ हाम्रो प्रिमिसेसमा। See you guys, have a nice day.